नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ है। र म तपाईँलाई चाँडै नै है, जस्तै मैले तपाईँलाई मार्चमा देखाएको थिएँ है, मार्चमा मैले के देखाएको थिएँ भने तपाईँलाई यो enterprises.gov.ie यो चाहिँ अफिसियल वेबसाइट हो है, आयरल्यान्डको वर्क पर्मिटको लागि है इस्यु गर्ने। मैले यहाँ गएर तपाईँलाई देखाएको थिएँ कि यहाँ हेर्नु त कतिजनाको चाहिँ मार्चमा देख्नु है, मार्चमा कतिजनाको चाहिँ, कतिजना नेपालीको चाहिँ इम्प्लोइमेन्ट पर्मिट आएको थियो भनेर मैले भनेको थिएँ। तपाईँले सायद हेर्नुभयो होला। यहाँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो खुल्छ, यो देखाइदिन्छु म खुलेर। सायद 124 जनाको जस्तो लाग्छ मलाई, 124 जनाको हो र जसमध्ये 24 जनाको चाहिँ तपाईँको रिजेक्ट भएको छ। तपाईँ यहाँ हेर्नुभयो देख्नुहुन्छ नेपालको। सो एनइपिएल नेपाल यहाँ चाहिँ हेर्नु त 124 जनाको चाहिँ एक्सेप्ट भएको छ र 24 जनाको चाहिँ रिजेक्ट भएको छ, बुझ्नुभयो। सो यो मार्चसम्मको हो। अब तपाईँलाई म अप्रिलको अपडेट देखाउँछु चाँडै नै है, चाँडै नै अब कहिले आउँछ अप्रिलको है, तपाईँले यो आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ लिङ्कहरू सबै तपाईँले यहाँ पाउनुहुन्छ, बुझ्नुभयो। म खालि एउटा मात्र देश गर्छु, आयरल्यान्ड। मैले अरूको भिडियो चाहिँ म बनाउँदिनँ, किनभने नि आयरल्यान्ड मात्र यस्तो देश हो जहाँ चाहिँ तपाईँले अनलाइन एप्लाई गरेर हुन्छ, नभए अरू देशहरू प्रायः सबै एजेन्टको थ्रुबाट जान्छन् मान्छेहरू होइन। तर आयरल्यान्ड मात्र यस्तो देश हो जहाँ तपाईँले चाहिँ अनलाइन एप्लाई गर्नुपर्छ, अनि मात्र तपाईँले अनलाइन एप्लाई गरेर हुन्छ। तर अनलाइन एप्लाई गरेर मात्र हुँदैन, तपाईँले चाहिँ if you're select, तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ तपाईँले अनलाइन इन्टरभ्यू फेस गर्नुपर्छ। 100% इन्टरभ्यू हुन्छ। इन्टरभ्यू पास हुनुभयो भने मात्र लिएर जान्छ। र तपाईँको इन्टरभ्यूमा नै भनिदिन्छ तपाईँको कति रुपियाँ लाग्छ भनेर है, तपाईँको वर्क पर्मिटको पैसा कसले हाल्ने, प्लेनको टिकटको पैसा कसले हाल्ने, त्यो सबै तपाईँलाई इन्टरभ्यूमै भनिदिन्छ। र जेनरली उतैबाट हालेको देखिन्छ र नेपालीको जेनरली 30-40 हजार रुपियाँ लागेको देखिन्छ है त। र अब तपाईँले आउने भनेको यही हो, jobsireland.ie। मलाई धेरैजनाको इन्क्वायरी आउँछ कसरी एप्लाई गर्ने भनेर। हेर्नु तपाईँ कुन जबमा एप्लाई गर्ने है, त्यसमा चाहिँ एप्लाई गर्ने हो है, जस्तै किवर्ड हेर्ने त। तर नेपालीहरू धेरै जाने भनेको चाहिँ एग्रिकल्चर सेक्टरमा हो, बुझ्नुभयो। सो यो किवर्डमा लेख्नु हो भने डेरी, पिग फार्म, हर्टिकल्चर या अरू कुनै तपाईँ वेयर हाउस है, जुनै जब लेख्दा पनि हुन्छ। तर नेपालीहरू जाने धेरै भनेको चाहिँ एउटा मात्र जब हो, त्यो डेरी फार्ममा हो धेरै, सबैभन्दा धेरै नेपाली जाने भनेको। सो जहाँ चान्स छ ती त तपाईँले डान्स गर्ने होइन, जहाँ चान्स छ हेर्नु त। आज पनि 54 जब खुलेको छ, जस्तै आज 27 मार्च होइन, 27 मार्च पनि खुलेको छ, आज पनि खुलेको रहेछ एउटा जब खुलेको रहेछ आज पनि है। सो यसको चाहिँ हेर्नुभयो भने एप्लाईमा गएर हेर्नुभयो भने सो यसमा त गभर्मेन्ट यो यस्तो भयो भने त continue with my government ID यस्तो भयो भने चाहिँ तपाईँ पाउनुहुन्न। यहाँ सायद इमेल आइडी छ भने पाउनुहुन्छ होइन, यो इमेल आइडीमा तपाईँ पाउनुहुन्छ हेर्नु त, यो इमेल आइडीमा सेन्ड गर्नु 32,000 पर इयर तपाईँ स्यालेरी छ, फुल टाइम हो, पर्मानेन्ट पोजिसन हो है। How to apply हेर्नु त, how to apply कसरी एप्लाई गर्ने, तपाईँले आफ्नो सिभी पठाउने यो इमेल आइडीमा, that's it, सक्यो। त्यो तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँले चाहिँ इन्टरभ्यू फेस गर्नुपर्छ र इन्टरभ्यूमा पास हुनुभयो भने मात्र लिएर जान्छ, नभए लिएर जाँदैन, बुझ्नुभयो। सो एकदम सिम्पल छ। तपाईँ कुन जबमा एप्लाई गर्ने हो त्यही जबको चाहिँ आएर यहाँ खोज्ने हो, बुझ्नुभयो नि। यहाँ तपाईँको यहाँ हुन्छ, यहाँ आएर खोज्ने। जस्तै पिग फार्म हो भने यहाँ पिग फार्म हो भने पिग लेख्नु अनि यसलाई सर्च गर्नु, अरू सबै ब्ल्याङ्क छोडिदिनु, अरू केही नभर्नु होइन, यो किवर्ड मात्र लेख्ने हो। 18वटा जब छ हेर्नु त, 26 गते हिजो खुलेको रहेछ। अब यहाँ आउने, यहाँ एउटा इमेल आइडी अवश्य पनि हुन्छ, छैन भने हुँदैन, मिल्दैन। हेर्नु यो इमेल आइडी छ, यो इमेल आइडीमा तपाईँले चाहिँ आफ्नो सिभी पठाउने। हेर्नु है, हेर्नु please feel to have relevant experience if हेर्नु if you feel you have relevant experience, तपाईँसँग एक्सपिरियन्स छ भने please apply in confidence with your CV। हेर्नु सिभी मात्र पठाउ भनेको छ, ओके, बुझ्नुभयो नि। सो ओके, सो अनि तपाईँ अब जुनै जब हो त्यो जुन जबमा तपाईँ पर्फेक्ट हुनुहुन्छ, जुन जबमा तपाईँलाई लाग्छ इफ तपाईँले इन्टरभ्यू पाउनुभयो भने तपाईँ पास गर्न सक्नुहुन्छ, त्यो जबमा एप्लाई गर्ने, जेमा एक्सपिरियन्स छ त्यसमा एप्लाई गर्ने, किनभने तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। र चाँडै नै म देखाउँछु, वर्क पर्मिट देखाउँछु चाँडै नै, र कतिजनाको चाहिँ वर्क पर्मिट इस्यु भयो भनेर म अप्रिलको अपडेट म तपाईँलाई चाँडै नै देखाउँछु है त। यो चाँडै नै आउँछ। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र लिङ्कहरू सबै तपाईँले यसमै पाउनुहुन्छ होला, कनेक्ट नेपालको अफिसियल वेबसाइटमा, यो युट्युब च्यानलमा, भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर पनि पाउनुहुन्छ तपाईँले है। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।